नमस्ते, आज हामीले सिक्दैछौँ भागवत गीतामा श्रीकृष्णले भन्नुभएको होइन, हिलो माथि कमलको फुल, हिलो माथि कमलको फुल के हो भनेर हामीले सिक्दैछौँ होइन। र योबाट हामीले प्राप्त गरेको ज्ञानलाई होइन डिकोड गर्दैछौँ है त, नलेजलाई डिकोड गर्दैछौँ। सिधै जाऊँ बोर्डतिर, हेर्नु है त, हिलो माथि कमलको फुल होइन। अब यसलाई बुझौँ है त यहाँबाट। यो भनेको के हो? यहाँ एउटा पोखरी छ होइन, यो के हो? पोखरी। अब पोखरीमा के छ? हिलो छ होइन, हिलो छ पानी। हिलो भनेको किचड होइन, दलदल जुन फोहोरो हुन्छ नि त्यो हिलो। अब हिलो त भयो होइन पोखरी। कमलको फुल, यहाँ चाहिँ होइन कमलको फुल फुलेको छ है त एउटा। अब कमलको फुल भनेको चाहिँ होइन त्यो चाहिँ शान्तिको प्रतीक हो के, शान्तिको प्रतीक हो होइन। अनि यसलाई चाहिँ पवित्र मानिन्छ है त, जुन कि हिलोमाथि फुलेको हुन्छ। अब जसरी हिलोमाथि कमलको फुल फुलेछ नि, भगवान्ले चाहिँ के भन्न खोज्नु भएको भन्दा होइन, यो चाहिँ पोखरी चाहिँ पृथ्वी हो है त, यसलाई पृथ्वी भनौँ। अब पृथ्वीमा के छ? यो हिलो जस्तै होइन धेरै नकारात्मक भावनाहरू छ होइन, जुन बोझहरू छ हाम्रो दिमागलाई हुन्छ। अब नकारात्मक भावनाहरू के के छन् हेरौँ है त। चिन्ता, त्यसपछि जलन होइन, त्यसपछि लोभ, त्यसपछि दुःखहरू धेरै छन् होइन, असफलता छ होइन, पश्चाताप, अनि भविष्यको योजनाको बारेमा चिन्ता भयो होइन, त्यसपछि अनि अरू धेरै नकारात्मक भावनाहरू छन् जसले हामीलाई मनमा चोट दिन्छ, हामीलाई मनमा चोट दिन्छ होइन, जसको कारणले हामीलाई पिर पर्छ। धेरै पिर परेको कारणले हामीले चाहिँ आफ्नो जिन्दगी राम्रोसँग जिउन सक्दैनौँ होइन। कहिले चाहिँ हामीले कसैले कुरा काटेको हुन्छ हाम्रो बारेमा, कसैले के गरेको हुन्छ होइन, त्यसपछि मेरो बारेमा कसले के सोच्यो होला भन्ने पनि यो पनि त्यही हिलो नै भयो, के सोच्यो होला, यिनीहरू चाहिँ के हो? हिलो हो होइन। तर भगवान्ले चाहिँ के भन्नुभएको छ भन्दा पृथ्वीमा हामी चाहिँ होइन, एउटा मान्छे चाहिँ पृथ्वीमा रहेर पनि यदि यिनीहरू भावनाहरूबाट माथि उठ्न सक्छ, माथि उठ्न सक्छ होइन, यिनीहरू भावनाबाट अछुत रहन सक्छ होइन। यिनीहरू भावनाहरूले मान्छेलाई, यो चाहिँ मान्छे छ होइन, यो भावनाहरूले चाहिँ यो मान्छेलाई छुन सक्दैन होइन, यसको मनमा चाहिँ यिनीहरू भावनाहरू आउन्न यदि भने नि त्यो मान्छेलाई चाहिँ हिलोमाथि कमलको फुल भनिन्छ है त। अब हिलोमाथि कमलको फुल भनेको के हो? हिलो चाहिँ एउटा कमलको फुल चाहिँ एउटा पोखरीमा फुलेको हुन्छ होइन हिलोमा, तर त्यो हिलोले चाहिँ होइन उसलाई छुन सक्दैन के, फुललाई, कमलको फुललाई छुन सक्दैन हो कि होइन? हो त्यसरी मान्छे पनि पृथ्वीमै बसेको हुन्छ होइन, पृथ्वीमा यो सबै छ होइन, तपाईँको यहाँ शत्रु छन् होइन, त्यसपछि साथी छन्, अनि त्यसपछि अब साथी त राम्रो भयो होइन, दुश्मनीको भावना होइन, बदलाको भावना, यिनीहरू छन् होइन, सबै छन्, तर यिनीहरूले चाहिँ तपाईँलाई छुन सक्दैन। र यदि तपाईँले यिनीहरू भावनाहरूबाट उम्केर होइन तपाईँ पनि माथि फुल्न सक्नुभयो भने होइन, त्यसलाई चाहिँ हिलोमाथि कमलको फुल भनिन्छ होइन। र फेरि मान्छेलाई लाग्ला, अब तपाईँहरूलाई लाग्ला कि होइन यो असम्भव छ जस्तो पनि लाग्ला, तर यो असम्भव होइन, सम्भव छ होइन। यसको लागि चाहिँ तपाईँले गीता पढ्न पर्ने हुन्छ, त्यसपछि आफ्नो ज्ञान प्राप्त गरेर होइन, अनि यो नकारात्मक भावनाहरूलाई चाहिँ होइन हटाएर सकारात्मक भावनाहरू ल्याएर आफ्नो एटिट्युडलाई राम्रो बनाएर होइन, अनि मेन त ज्ञान पाएर हुन्छ नि, ज्ञान भएपछि हामी चाहिँ यो भावनाहरूभन्दा माथि उठ्न सकिन्छ। अनि माथि उठेर हामी पनि फुल जस्तै पवित्र हुन सकिन्छ होइन। हामीलाई पनि त्यस्तो नराम्रो कुराहरूको केही टेन्सन हुन्न होइन, अरूले जेसुकै गरून् होइन, हामीले चाहिँ आफ्नो उद्देश्यमा होइन आफ्नो लाइफ राम्रोसँग जिउन सकिन्छ, आफ्नो लक्ष्यमा अगाडि बढ्न सकिन्छ होइन। यो भयो भने त्यही भएर हिलोमाथि कमलको फुल भन्न खोज्नुभएको त्यही हो है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि नमस्कार।